खोलेर पाइन्टला
ठ्याक्कै अनि कस्तो मिलेको त प्यान्ट पनि तिमीसँग ठ्याक्कै मसँग जुन छ तिमीसँग त्यही रहेछ।
मिलाइदिएको नि।
यत्तिको चाहिँ हुनुपर्छ गाइस। किन गोस मनपर्छ भने होइन, देख्यो यो हो नि त सोच्ने क्यापासिटी भने। प्ल्याट प्ल्याट प्ल्याट। तिम्रो दिन कस्तो भयो सुनाउँ ल, मलाई त्यही सुन्न मन छ। सबभन्दा फर्स्ट क्वेसन त्यो हो तिमीलाई
स्लिपिङ डे।
आज नि। ठिकै छ, प्यारिस त भनेको राम्रै हो गाइस, उसले रेस्ट पायो भने थाहा भयो नि त नि।
म त लास्टै सुत्छु कि, सुत्न लागेपछि त म त सबै बिर्सिन्छु।
तिमीले दिमागमा ट्याक्कै बसेको चाहिँ उहाँहरू हो। चिन्न धेरैजना चिन्छु अब।
म चिनाइदिन्छु आज।
ल
सबभन्दा हाम्रो फ्यामिलीको सबभन्दा सिनियर सिस चाहिँ पुष्पा दिदी हो होइन, एकदमै।
मैले ज्योतिलाई पनि चिन्छु, ज्योतिलाई।
अनि त्यसपछि ज्योति दिदी, अनि त्यसपछि के भन्छ हाङमा दिदी, वाली हाङमा चिन्छ, आउँछ होला नि हाङमा दिदी,
ए हाङमा ओके।
हाङमा दिदी। अनि त्यसपछि अरू दिदीहरू पनि हुनुहुन्छ यहाँनिर। अनि पुमुसिस, सबै सिनियरहरू है एकदमै। अनु दिदी भयो।
सासूहरूलाई एकचोटि खुट्टा तेर्साउनुहोस्, मिस्टर तामाङले ढोक्न चाहे।
ढोग्ने त्यहाँ मिस्टर तामाङ दिदी आएको बेला
के अरे ससुराली खलकलाई मिस्टर तामाङको यो बिटा हातले नमस्ते जोडेर ढोक्न चाहे मैले।
त्यहाँ दिदी सासु देख्यो भने जे पाइ त्यो बोल्ने लाज मान्ने, त्यहाँ लाज हुन्छ है पछि, मिस्टर तामाङ पछि लाज हुन्छ है।
उहाँहरू लाइभमा आएको देख्ने बित्तिकै सोझो हो म त, एकछिन यसरी बस्छु।
सोझो है मिस्टर तामाङ, बहिनी दिँदैन फेरि, दिदीहरूकै हातमा छ नि फेरि। दिदीहरूलाई इम्प्रेस पार्नु भनेको मलाई इम्प्रेस पार्नु पर्दैन, मलाई इम्प्रेस पार्नु पर्दैन
म त त्यहाँनिर आउने बित्तिकै चिच्याइहाल्छु। किन तिमी आउने इन्ट्रेस्ट छ?
प्यारे, मलाई इम्प्रेस पार्नु पर्दैन, मेरो दिदीहरूलाई पार्नुपर्छ पहिला चाहिँ, त्यसपछि सोध्नु
ए दिदीहरूलाई त म यस्तो मस्काउनु, दिदीहरू कहिले कहिले मेरो लाइफमा पनि डुल्न आउने गर्नुहोस्। तपाईँहरूको ज्वाइँले तपाईँलाई यति राम्रो के अरे
आउँछ नि दिदीहरू, कति माया गर्छ तपाईँलाई, लास्टै माया गर्छ नि। मलाई जसले माया गर्छ मेरो दिदीहरूले पनि उतैतिर माया गर्छ क्या, एकदमै सपोर्टिभ छ दिदीहरू चाहिँ, एकदमै बुझ्ने, एकदमै अन्डरस्ट्यान्डिङवाला छ मेरो फ्यामिलीको मान्छेहरू चाहिँ एकदमै।
के भन्छ अरे गेस्टलाई गाइज हुन्छ नि, आउल हुन्छ नि गाइज। मेरो सासूहरूलाई, मेरो ससुराली खलक मेरो ज्वाइँको घरमा आउँदाखेरि, ज्वाइँको गाउँमा डुल्न आउँदाखेरि के अरे यस्तो राम्रो संस्कारले राख्नेछु तपाईँहरूलाई, यति राम्रो संस्कारले राख्नेछु, यति माया, यति
अहिले जे पाए त्यही नबोल्नु, फेरि मिस तामाङ पछि ए मिस जैसा यी भिडियो हेर्नु त अनि स्क्रिन रेकर्ड गरेर देखाइदिएला, त्यो लाज भएर मर्नु होला नि है।
फेरि मेरो पहिला बिजनेस पनि रेस्टुरेन्ट होटलको हो नि त, अनि मैले मान्छेलाई गेस्टलाई खुवाउने कामै हो गर्ने होइन। उहाँ झन् आफ्नो मान्छेहरूलाई त नेक्स्ट लेभलको माया, नेक्स्ट लेभलको। तपाईँहरू एकचोटि मलाई मेरो घरमा त आउनुहोस्, मेरो यही हातले पकाएर खुवाउँछु। प्यारी बाहिर मलाई खाना बनाउन आउँछ, सबै गर्न आउँछ।
हाम्रो खाना बनाउन आउँछ
म अनि कहाँ अनि ब्याचलर त बिएचएम गरेको हो नि त मैले त। अनि पनिसमेन्ट अहिले कहाँ आउँछ गाइस? बेस्ट अफ थ्रीमा हो कहिले पनिसमेन्ट भन्दा बेस्ट अफ
अनुसिस thank you so much. हाम्रो अनु दिदी पनि है, हाम्रो यहाँनिर अनु दिदी पनि एकदमै उ हो, हाम्रो जेजी दिदी भयो हाम्रो फ्यामिलीको एकदमै।
गाइस यो म्याच हामीले जित्नै पर्ने हुन्छ गाइस, यो म्याच जित्नै पर्ने हुन्छ गाइस। ट्याप ट्यापको पावर घट्नु भएन। मेरो नि कहिले कहिले यो रोहानीले छ नि तिम्रो र मेरो बिचमा त्यहाँनिर छ नि झगडा गर्ने कोसिस गर्छ, त्यसको कुरा नसुन्नुहोस् यो रोहानीले।
कसले? म गर्दिनँ, म बहिनीको पनि माया लाग्छ, मिस्टर तामाङको पनि माया लाग्छ।
हेर
त्यस्तो भेट्न मन लाग्छ मिस्टर तामाङ तपाईँलाई, अनेस्टली भन्दा, सिरियसली।
सिरियसली मलाई तिमीलाई यस्तो हो क्या गोस, कतिपय कुरा त कहाँ लाइभ स्ट्रिमिङमा कुरै गर्न मिल्दैन नि त नि। भेटेर गोस कस्तो रहेछ चिन्न चाहिँ मन छ गाइस। यस्तो कि अब आइन त्यो जुठा हाल्छ सुठा हाल्छ चाहिँ गाइस अलिकति गफ नै हो, तर गोसलाई भेटेर एकचोटि कुरा चाहिँ गर्न मन छ पर्सनल्ली हुन्छ नि, गोस कस्तो रहेछ रियलमा बुझ्न चाहिँ मन छ। सेम कलर भन्दैछ गाइस, म नै सेम हो, हाम्रो कलर के सेम भन्छ सही कल्पना त। मलाई 7 जनाकोबाट बढाइदिएको गाइस, तपाईँहरू पनि त्यही गर्नुहोस् नेक्स्ट टाइम।
धन्यवाद। तर जबरजस्ती चाहिँ नगर्नु है मिस्टर तामाङ, जबरजस्ती छिटै चाहिँ प्यारीहरू, अरू आफूले मात्र गर्ने, फेरि अरूको मात्र गर्ने, त्यो भ्लग हेर्दैन कि त्यस्तो जबरजस्ती गऱ्यो भने मलाई थाहा।
म त गर्ने हो, गर्ने हो होइन, त्यो त प्रेजेन्टेसनमा डिपेन्ड गर्छ नि त नि। मैले भनेको छ अब गोसको भ्लग हेर्दैन छोरी मान्छेहरू थियो क्या सबै, त्यो कफी बनाउने मान्छे पनि छोरी मान्छे थियो, छोरी मान्छे भएर गोसको भ्लग हेर्दैन, गोसको भ्लग हेर्नु न कति राम्रो छ भनेर यस्तो भनेको छ। गोस त मैले देखिरहेको हुन्छ नि, किन सब्सक्राइब नगरेर त जहाँ भनेर त मैले अनि धन्नले मुख छाडेको तर छाडेन। म भोलि अर्को क्याफेमा जान्छु, अर्को क्याफेमा गएर पनि सबकोबाट त्यही गरिदिन्छु।
मेम्बर हट हान्नु त प्यारीहरू, मेम्बर हटै हान्दैन भने
ट्याप ट्याप खोइ गाइस, ट्याप ट्याप खोइ, भ्युअर्स जति पनि
मेरो मेम्बर किन बढ्दैन मिस्टर तामाङ?
मेम्बर त घटेको घटेको गर्छ प्यारी। उनले रिन्यू गरेन
मेरो मेम्बरै बढ्दैन भने।
घटेको घटेको गर्छ। त्यत्रो कन्ट्रोभर्सी क्रिएट गरेको थियो नि त्यहाँनिर। तपाईँहरूले चाहिँ होइन ल्यालिसेको ड्रेस लगायो भनेर त चिन्ता लागिरहेको रहेछ। मलाई चाहिँ त्यो ड्रेस के देखाएको थियो थाहा छ? लाली गुराँस भन्दा पनि प्यारी राम्रो देखिरहेको थियो क्या त्यो। साँच्ची।
अनि लाइग्रासको ड्रेस अब मैले सोचिरहेको छु मिस्टर तामाङकै फोटोको ड्रेस बनाऊँ कि सोचिरहेको छु।
वे त्यो त खतरा हुन्छ यार, खतरा हुन्छ। म चाहिँ गाइस अनि के अरे गोसको नामको छ नि, गोसको पिक्चरको अन्डरवेयर समर पनि त छैन कि।
मलाई चाहिँ तल लाउने, म चाहिँ तपाईँलाई ठिक म तल लाउने देखिन्छु
ल ल ल ल टी सर्ट, ल टी सर्ट
प्यारा, यस्तो हुन्न, म के कत्तु बन्ने जस्तो देखेँ।
मैले चाहिँ खासमा होइन मैले चाहिँ समर आउँदैछ नि त नि। अब म भोलिदेखि स्ट्रिक्ट जिममा हुन्छ क्या, म भोलिदेखि एकदम स्ट्रिक्ट जिममा स्ट्रिक्ट डाइटमा हुन्छ नि त नि। अनि लाइक प्यारीको त्यो लाइक स्विमिङ ट्रङ्क बनाएर लगाएर स्विमिङमा के स्विमिङ पुलमा यस्तो गरेर फोटो खिच्ने क्या।
यो भएन, यो भएन मिस्टर तामाङ, यो भएन, कदापि भएन।
ल ल त्यसो भए अर्कै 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 चेन्ज चेन्ज चेन्ज। टक्क माथि चढेर बसिरहेको छ मेरो।
के न्यु खोज्ने हो? आउनु लड्नु।
म तिमीलाई कहिले हातै हाल्दिनँ, जति रिसायो पनि होइन,
तपाईँ नहाले म हाल्छु नि त, हात हाल्ने काम मेरो भयो। आउनु
जति हान्नु छ हान्नु। मैले रिस भनेको चाहिँ सामानहरूमा पखाउँछ क्या, म कहिले पनि पिट्दैन, कहिले हात हाल्दैन,
के सामानमा पुग्नु पर्यो मिस्टर तामाङ? डन छ, मलाई हात हालेर आउनु न, देखाउनु न, सामानलाई किन बिगार्नु, मलाई देखाउनु।
अन्त्य ठाउँमा हाल्छु।
के रे, के भनेको रे फेरि भन्नु त?
म हात चाहिँ हाल्दिनँ तिमीलाई, माया गरेर कहीँ कहीँ चाहिँ हात हालौँला भनेको मात्रै हो।
जे पाइ त्यही मिस्टर तामाङ,
कसरी ज्याप पाइदियो तिम्रो? म अहिलेसम्म कहिले पनि हात हालेको छैन क्या, म कहिले जुत्दैन।
धेर मस्किने होइन त्यहाँ।
तिमीसँग नमस्के कोसँग मस्किनु म?
पापाजी भन्नु है, पापाजी छोरालाई सम्झाउनु है, यो मिस्टर तामाङले मलाई जे पाइ त्यही भन्दैछ। त्यहीमा देखेँ।
मैले राम्रो कुरा मात्रै गरेको। म गाइस एकदम राम्रो संस्कारमा हुर्केको बच्चा हो होइन। म जप्पै दाप्पै त्यहाँ कुड कहिले पनि हात हाल्दैन, सबैजना थाहा छ, मैले कहिले जुतेको छैन गाइस लाइफ टाइम।
अनि
म पहिला बक्सिङ सिक्दाखेरि चाहिँ जुतेको थियो, त्यो बाहेक कहिले जुतेको छैन।
मलाई जुट्ने मान्छे चाहियो प्यारो, मलाई नजुट्ने मान्छे चाहिएन। म समस्यामा पर्दा मलाई कसैले,
म तिमीसँग जुत्छु प्यारी, जुत्छु म तिमीसँग यहाँनिर जुत्छु।
प्यारीहरू मलाई नि कसैले किडन्याप गरेर लाँदाखेरि फाइट खेल्न सक्ने मान्छे चाहिएको,
मैले मोही थाई सिकेको छ हो, त्यसको लागि तिमीसँग चाहिँ म स्पेसिफिक ठाउँहरूमा मात्रै जुत्छु क्या,
मलाई मेरो बडीगार्ड चाहियो प्यारीहरू। मलाई जसले हुन्छ नि
चिन्ता नगर हो। यो भोटेको बच्चामा दम खत्रै छ।
खासै देखिन।
यहाँनिर भेट न अनि मैले जानेको छु प्यारी, यहाँनिर भेट न मैले जानेको छु।
नमस्कार नमस्कार ससुरा ससुरा ससुरा
पापा किन आएको नआउनुहोस् न।
ससुरा बा, तपाईँको छोरा रुममा भेट्दिनँ भनेर मैले अहिले भने। ससुरा बा कहाँ हो?
पापा किन आएको लाइफमा नआउनुहोस् न। म गाइस प्यारीसँग जुत्नु पऱ्यो भने त्यहाँ मात्रै, त्यहाँ कहीँ जुत्दिनँ म जिन्दगीभर। म राम्रो बच्चा। प्यारी तिमीले खाना खायो?
तपाईँले खानुभयो?
मैले त खाएकै थिएन, म त कप केक खाएर बसेको अघि भोक लागेर
झोला मलाई भन्नुपर्छ नि, म डेरीबाट दुध सुध ल्याइदिएर केरा सेरा लिएर आउँथेँ, सुन्तला सुन्तला लिएर आउँथेँ, फलफुल ल्याइदिन्थेँ। अब
चलेका। कहाँ सानो सुन्तला, त्यो लाइक ठुलो सुन्तलामा गाइस रस हुँदैन रे, त्यो के त सानो के सुन्तला भन्छ रे त्यसलाई प्यारी?
मिस्टर तामाङ भन्नु पर्थ्यो नि, मै देरी भइदिन्थेँ।
पुरै रोमान्टिक मोडमा छ त मेरो प्यारी त गाइस।
आमा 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 आमा, सकिनँ गाइस, मैले सकिनँ।
प्याराहरूले नजिक आउनु न,
So beautiful. In my heart, oh, full force.
नजिक आउनु न, के गरे कुनातिर किन गएको?
I be like,
तिम्रो पट्टि आएको नि म।
why you so fine?
अनि ऊ चाहिँ टाढा टाढा भएको छ, मलाई चाहिँ नजिक बोलाउँछ।
आइरहेछु त।
So hard to find. They be like, she ain't even show nothing.
तपाईँहरूको त गाइस मनमा के के कुरा खेलिसक्यो होला है। छेउमै हुँदा यिनीहरू यस्तो टाढा हुँदा त मन लागि गरेर बस्छ, छेउमा बस्यो भने त के गर्छ होला यिनीहरूलाई भनेर है। ओए पापा यार लाइफबाट जान हो। यो डाइनोसरसको टाइमको बुढा त के हो र?
हेर्नु है ससुरा बा, तपाईँको छोराले मान्छेहरूको अगाडि त छोडेन, अब के भन्नु अब।
पापा लाइफबाट जान भनेको कस्तो भनेको लाज लाग्दैन है पापा।
बाबा हेर्नु है पापा, ससुरा बा, ससुरा बा, ससुरा बा कहाँ हो?
मेरो लाइफ चाहिँ के हो र गाइस यार, घरि मम्मी आउँछ घरि पापा आउँछ, के हो मेरो लाइफ चाहिँ के हो क्या गाइस? घरि मम्मी आउँछ घरि पापा आउँछ, छोरालाई छोड्दै हुन्छ। गयो कि गएन गाइस? भ्युवर्सको लिस्टबाट हेर त। गएछ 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 गएछ।
ल ठिक छ, अब चाहिँ झन् रोमान्टिक हुनु पर्ला जस्तो छ आजको रात।
पुरै फुल अन रोमान्समा। अघि अलिकति अप्ठ्यारो लागिरहेको थियो।
अब त झ्याउला नि त, अब चाहिँ रोमान्टिक हुनुपर्छ मिस्टर तामाङ, धेरै भइसक्यो रोमान्टिक नभएको।
घरि पापा आउँछ लाइफमा, घरि को आउँछ गाइस, के हो र यस्तो? पापा उडाइदिउँ भन्दैछ त्यहाँ मोडरेटरहरूले। ओइ तैँले यस्तो कुटे खान्छ के हो र मोडरेटर हो त?
लिटल रोमान्टिक छ के मिस्टर तामाङ भन्नु त।
अनि मलाई नउडाइ त नि पापाले। अनि मोडरेटरहरू के हो र गाइस?
त्यहाँनिर कुन कुन
नसक्ने गाइस यार, नसक्ने। प्यारी रोमान्टिक भइदिनु छोडिदियो। पापाले पनि यस्तै रोमान्स गरेर त म जन्मेको हो नि होइन, हामी नै गर्नु परेन। ल गरौँ रोमान्स।
अनि हामी पनि जन्माउनु पर्न
अँ भनेको।
रोमान्टिक गीत भन्नु त।
प्यारी तिम्रोबाट मेरो साउन्ड के भइरहेछ? साउन्ड आएन भन्दैछ, साउन्ड के भयो अरे?
अँ साउन्ड अलिक आइरहेको छैन,
आइरहेछ गाइस, साउन्ड के भयो?
आइरहेको छैन क्या, अलिकति समस्या आइरहेछ, झ्यार झ्यार आइरहेछ, यहाँ यहाँ आउँदैछ, यहाँ यहाँ आउँदैछ, यहाँ यहाँ गर्दैछ क्या, क्यार क्यार पर्दैछ।
ग्लिच साउन्ड आयो, साउन्ड लेट रे, साउन्ड लेट भयो अरे। प्यारी मलाई एक सेकेन्ड दियो त, म एक सेकेन्डमा आइहाल्छु ल। मेरी हो के हमेशा ही रहना कभी न कहना अलविदा, प्यारी मेरी हो के हमेशा ही रहना। गाइस अब त भएको छैन होला हौ। सबैजनाले लिपसिङ बिग्रेछ, के अरे साउन्ड बिग्रेछ नि।
मिस्टर तामाङलाई देख्ने बित्तिकै मिस्टर तामाङ
त्यहाँ भन न मलाई। अरे हो, अरे यस गाइस, यो चाहिँ प्यारी प्यारी, यो चाहिँ तिमी, यो चाहिँ म।
बच्चा जन्म्यो हाम्रो बच्चा।
बच्चा खै? यो बच्चा,
ए त्यो चाहिँ बच्चा हो ल।
यो बच्चा हो के?
यो तिमी यो म, यो तिमी यो म।
त्यहाँबाट निस्केको बच्चा यही हो।
गाइस आँखा छोप्नुहोस्। गाइस तपाईँहरू के हो, लाज सरम भन्ने चिज छैन तपाईँहरूलाई?
यो दुई दुईवटा सेतो फुलबाट निस्केको बच्चा, रातो फुल।
गाइस हजुरहरूलाई लाज सरम भनेको छैन? आँखा छोप्नुहोस् एकचोटि। यहाँ प्यारी र म एउटा काम गर्दैछु।
18 चोटि मेरो 18वटा कम्प्लिट, उतापट्टि पनि कम्प्लिट गर्नु ल। के गरेको त्यो?
प्यारी बच्चा जन्म्यो, बच्चा जन्म्यो, बच्चा खोइ
ए आज बेबी कहाँ हो तिम्रो बाउले मलाई मस्तै गर्दैन रोमान्टिक।
के हो?
तिमी जन्मेपछि तिम्रो बाउले रोमान्टिक गरौँ भन्दा पनि मान्दैन।
गाह्रो छ गाइस, गाह्रो छ। तर गाइस केही छैन, माया पिरातीमा यस्तो हुन्छ। मेरो प्यारीलाई जति माया गरे पुग्दैन। प्यारी कति माया गरौँ भन्दा छाती चिरेर देखाउँ, ए छाती चिरेर देखाउँ। मलाई नाच्न आउँदैन यार, मलाई त नाचै आउँदैन। गाइस प्यारीले मेरो होइन 2 हप्तापछि इन्स्टाग्राममा यस्तो यस्तो फोटो देख्छ नि होइन, फ्यान हुन्छ मेरो त्यो पछि, मलाई थाहा छ। मेरो गाइस खत्रै फोटोग्राफरसँग फोटोसुट हुँदैछ, मेरो इन्स्टामा कोलाबोरेसन आउँछ। माथि तिमीले त्यहीँनिर समातिरहेको थियो, अलिकति माथि समात्नुपर्छ।
कहाँ समात्ने? कम्मरमा? कम्मरमा?
कम्मरमा, कम्मरमा, कम्मर।
कम्मरमा? कम्मरमा के हो? टाउकोमा।
गाह्रो छ, गाह्रो छ मलाई। प्यारी अब हामी सुत्नुपर्छ। म ढोका खोल्नु पर्छ, तिमी आउला छिटो।
अँ ल ल
त्यो कि म दाङमा आउँ, तिमी ढोका खोल्छौ कि म ढोका खोल्न जाउँ?